आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौँ। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ, त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौँ र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौँ। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ, हामीले सोच्यौँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ। र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौँ राजनीतिक नेतृत्वले। ठुलो लडाइँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने, अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गऱ्यौँ र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईँको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गऱ्यौँ, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। ऐ माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको दुईजना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा हामीले मानेका छौँ, तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर तपाईँले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे, विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिई है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसेकम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बीचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो, योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद।
धन्यवाद, खुसी लाग्यो तपाईँले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन, यो त भोलि नै हट्टे फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईँहरू राजनीति गरिरहनुभएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत दिन बाध्य हुन्छ। उनी आफू खुसी विश्वासको मत दिन जाँदैन। अविश्वासको प्रस्ताव लैजान सक्ने अहिले मैले वातावरण देखिरहेको छैन। पछि भन्नुहोला मिनेन्द्रजीले, नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन, तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा बस्छ। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो, तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि मतदान, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ, सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजी के लाई अनुहार अगाडि देखाएर बालुवाटारमा निकै बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन, तर के अहिले बालुवाटारबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज? त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कता बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन, तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला यो बिएमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा, त्यो के जे पनि सम्भव छ हुँदाखेरि फेरि ओलीकै चाहिँ नि राज सम्भव छ? अलिकति हामीलाई प्रश्नाइदिनुहोस्, के गर्छ जसपाले? अब अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। महन्तजी।